मित्रहरू, आजको यस नवदिवसीय देवी भागवतको अष्टम दिवसका पावनमय कथा गाथाहरू श्रवण गर्नको लागि हामीहरू उपस्थित भइसकेका छौँ। र सर्वप्रथम परम स्नेहमयी, ममतामयी, करुणामयी आमाहरू, दिदीबहिनीहरू, बुबा दाजुभाइहरू, आयोजक मण्डल, यस ग्राम नगरवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई सुन्दै गर्नुहुने घरबाट वा आजको बडा भव्य सभ्य उपस्थितिमा सरिक हुनको लागि घरका कार्यधन्दाहरूलाई चाँडो चाँडो सम्पन्न गरेर बाटोमा आउँदै गर्नुहुने, यहाँ आइपुग्नुहुने, आउन चाहनुहुने र यो वरिपरि विराजित हुनुहुने परम भगवत प्रेमी मा जगतजननीका वाणीहरू श्रवण गर्नको लागि उपस्थित हुनुहुने समस्त धर्मप्रेमी सज्जन महानुभावहरू, यहाँहरू सबैजनालाई आजको यो बिहानीमा हार्दिक स्वागत गर्दै यहाँहरूका अन्तरात्मामा विराजित हुनुहुने भगवानका चरण कमलमा कोटि कोटि वन्दना गर्दै, साथै धर्मदर्शन युट्युब च्यानलबाट यी हाम्रा प्रसारणहरूलाई नित्य देवी भागवतको कथाहरू घरै बसेर विश्वभरिबाट सुन्दै गर्नुहुने यहाँहरू सबैजनालाई एकमुष्ट मेरो तर्फबाट आजको यो आठौँ दिनको यहाँहरू सबैमा हार्दिक स्वागत सहित सबैलाई राधे राधे भन्न चाहन्छु। सबैले भनिदिनु पर्ने हो नि, राधे राधे। आज धेरै व्यस्त हुनुहुन्छ तपाईँहरू, तर व्यस्तता भए तापनि आमाको करुणा छ, आमाको कृपा छ, ती सारा व्यस्तताहरूलाई राखेर पनि यहाँहरू आउँदै हुनुहुन्छ। धेरै भिड, आज त अब एकछिनमा पुरै पण्डाल भरिनेवाला छ। धेरै भक्तजनहरू आज सहभागी बन्नुहुन्छ। आज धेरै विवाह पर्यो, व्रतबन्धहरू, कता गुन्युचोली कता के, आज धेरै लगन, राम्रो दिन पनि हो आज। आज विवाह गर्नेहरूलाई फेरि अलि समस्या छ, मैतालु फर्काउन पनि आजै जानु भयो, भोलि 1 गते भयो फेरि है। धेरै कुराहरू छन्, त्यसैले चट्टारो बहुतै छ। हामी बडा आनन्दका साथमा आजको देवी भागवतको कथा श्रवण गर्नको लागि आइरहेका छौँ, उपस्थित भइरहेका छौँ। अब जसलाई आमाको कृपा हुन्छ, जसमाथि आमाको करुणा हुन्छ, यहाँहरू सबै सहभागी बन्नुहोला। र अर्को आजका अब कथामा भवान्याष्टकम श्रवण गर्दै, वाचन गर्दै हामी अगाडि बढ्नेछौँ। र अहिले आज अन्य दैत्यहरूको कथा, भगवती माको चरित्र, कलियुगको वर्ण, उपासनाका पद्धतिहरू, मा भगवतीलाई कुन तिथिमा के चढाइन्छ, के चढाउँदा आमालाई प्रसन्न पार्न सकिन्छ, यी कुराहरूको आज छिनोफानो हुँदैछ। यहाँ आमालाई कुन तिथिमा के चढाउने, कुन बारमा के चढाएर आमाको कृपा प्राप्त गर्ने, त्यो पनि प्रसङ्ग यहाँ आउनेछ। आज माता सावित्रीको प्रसङ्ग, धर्मराजको सम्बन्ध प्रसङ्ग, नारीहरूको धर्म, पुरुषहरूको कर्तव्य, यी सारा जिम्मेवारीहरूको वर्णन आजको देवी भागवतले। त्यति मात्रै होइन, वृन्दाको पनि प्रसङ्ग आउनेछ, तुलसीको प्रसङ्ग आउनेछ, शालिग्राम भगवानको महिमाहरू आउनेछ। छोरी मान्छेले छुन हुन्छ कि हुँदैन शालिग्राम, कसले हुन्छ भन्छ, कहिले हुँदैन भन्छ, आज सबै कुराहरूको छिनोफानो हुने दिन छ। त्यसैले आज विशिष्ट दिन हो, आज आउनुहुने भक्तजन। आजको कथा त्यति सारगर्भित रहनेछ, दिनभरिका चरित्रहरू। अब हामी 3 बजीसम्म यिनै यात्राहरूमा प्रवेश गर्नेछौँ। भोलि भस्मको महात्म्य, गायत्री महात्म्य, रुद्राक्ष महिमा, भोलि पनि छन् कथा, नहुने होइन, भोलि पनि छन् कथा। भोलि भस्मको महात्म्य जुन देवी भागवतमा छ, रुद्राक्षको महिमा, गायत्रीको उपासनाका विधिहरू, षष्ठी देवीको हुन्, स्वाहाको हुन्, स्वधाको हुन्, यी सारा चरित्रहरू भोलि हामीले श्रवण गर्नेछौँ। र अब आजको यो पावन कथा ज्ञान गङ्गामा अवगाहन गर्नको लागि यहाँहरू सबैमा हार्दिक आमन्त्रण गर्दै सबैजना आफ्नो स्थानलाई आसन ग्रहण गरेर सुशोभित भएर विराजित हुनुको लागि अनुरोध गर्दै, हे भवानी माता, तपाईँ नि माता हुनुहुन्छ, पिता, भाइ, दाता, पुत्र, पुत्री, भृत्य, स्वामी, स्त्री, विद्या, वृत्ति, यी सबै मेरा सत्य होइनन्, सत्य त हजुर नै हुनुहुन्छ। गतिस्त्वम गतिस्त्वम तमेका भवानी। आमा, तपाईँ नै एउटा हाम्रो गति हुनुहुन्छ।
कि म अपार भवसागरमा परेको छु आमा, महादुःखमा परेर भयभीत छु, क्रोधी छु, कामासक्त छु, घृणायोग्य छु, जगतको बन्धनमा बाँधिएको छु। हे भवानी, तपाई नै एकमात्र यहाँबाट हो हामीलाई मुक्ति दिने गति हुनुहुन्छ। गतिस्त्वं गतिस्त्वं तमेका भवानी, सधैँ गाउँछौँ नि, कति राम्रो भाव छ हेर्नुहोस् त। हे माता, न त मैले दान दिन जानेको छु, न त ध्यान मार्ग नै मलाई ज्ञान छ, न स्तोत्र मन्त्रको पनि ज्ञान छ, न पूजा न्यास क्रियाहरू पनि म अनभिज्ञ छु। सबै कुराहरूबाट म पतितलाई उद्धार गरिदिनुहोस्, तपाईँ नै एकमात्र गति हुनुहुन्छ। साह्रै सुन्दर भाव। यही भावलाई संस्कृतको माध्यमबाट भवानी अष्टकममा गाउँदै अत्यन्त सरल भाषामा यहाँ रचना भएका यी वाणीहरू हामी प्रस्तुत गर्दै आजका लीला कथामृतहरूमा प्रवेश गर्नेछौँ। न तातो न माता न बन्धुर्न दाता, न तातो न माता न बन्धुर्न दाता, न पुत्रो न पुत्री न भृत्यो न भर्ता, न पुत्रो न पुत्री न भृत्यो न भर्ता, न जाया न विद्या न वृत्तिर्ममैव, न जाया न विद्या न वृत्तिर्ममैव, गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी,
गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी।
भवाब्धावपारे महादुःख वीरो,
भवाब्धावपारे महादुःख भीरु,
पपात प्रकामी प्रलोभी प्रमत्त,
प्रपाप प्रकामी प्रलोभी प्रमत्त,
संसार पाश प्रबद्ध सदा,
कुसंसार पाश प्रबद्ध सदा,
गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी,
गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी।
जगदम्बे। न जानामि दानं न च ध्यानयोगं,
न जानामि दानं न च ध्यानयोगं,
न जानामि तन्त्रं न च स्तोत्रमन्त्रं,
न जानामि तन्त्रं न च स्तोत्रमन्त्रं,
न जानामि पूजां न च न्यासयोगं,
न जानामि पूजा न च न्यासयोगं,
गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी,
गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी।
न कुसंगी कुबुद्धि कुदासा
कुकर्मी कुसंगी कुबुद्धि कुदासा
कुलाचारेण कदाचारलेन
कुलाचारेण कदाचारेण
कुदृष्टि कुवाक्य प्रबन्ध सदाहं
कुदृष्टि कुवाक्य प्रबन्ध सदाहं
गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी
गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी।
प्रजेशं रमेशं महेशं सुरेशं
प्रजेशं रमेशं महेशं सुरेशं
दिनेशं निशीथे स्वरं वा कदाचित्
दिनेशं निशीथे स्वरं वा कदाचित्
न जानामि चान्यत् सदाहं
न जानामि चान्यत् सदाहं शरण्ये
गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी
गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी।
विवादे विषादे प्रमादे प्रवासे
विवादे विषादे प्रमादे प्रवासे
जले चानले वा पर्वते शत्रुमध्ये
जले चानले पर्वते शत्रुमध्ये
अरण्ये शरण्ये सदा मां प्रपाहि
अरण्ये शरण्ये सदा मां प्रपाहि।
गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी
गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी।
अनाथो ननाथो जरारोगयुक्तो
अनाथो दरिद्रो जरारोगमुक्तो
महाक्षीणदीन सदा जाड्यवक्त्र
महाक्षीणदीन सदा जाड्यवक्ता
विपत्तौ प्रविष्ट प्रणष्ट सदाहं
विपत्तौ प्रविष्ट प्रणष्ट सदाहं।
गतिस्त्वं गतिस्त्वं त्वमेका
गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी।
न तातो न माता न बन्धु न दाता
न तातो न माता न बन्धु न दाता
न पुत्रो न पुत्री न भृत्यो न भर्ता
न पुत्रो न पुत्री न भृत्यो न भर्ता
न दुर्गा भगवती माताको तीर्थमयी नेपाल आमाको उपस्थित भक्तवृन्दको आयोजक सपरिवारको राम जानकीश्वर भगवानको देवी भागवत नवाज्ञान महायज्ञको आजको आनन्द महामहोत्सवको जय जय श्री राम, जय जय मा दुर्गे।
जय, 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 जय।
सत्यभन्दा ठुलो अर्को छैन केही जगतभरि, सत्यले स्वर्ग जाइन्छ हरिश्चन्द्र गएसरी। देवी भागवतमा हिजो हामीले हरिश्चन्द्र राजाको कथा सुन्यौँ। चितामा जल्न तयार भए, सत्य छोडेन। इन्द्र, चन्द्र, कुबेर, धर्मराज सबैका सबै उपस्थित भएर चितामा जल्नबाट रोके, जल वर्षाए। पुनः सबैको रूप न त्यहाँ कोही चाण्डाल थियो, न त्यहाँ कसैको पुत्र मरेको थियो, न त्यहाँ कुनै हाहाकार थियो। यी सबैबाट हरिश्चन्द्र राजालाई सत्यवादी भनेर आज विश्वामित्रले समेत प्रमाणित गरिदिनु भयो, प्रमाणित गरिदिनु भयो। वचन दिएको कुरो पुरा गर्नुभयो हरिश्चन्द्र राजाले। यो कथा हिजो हामीले श्रवण गर्यौं र मा भगवतीको उपासना गर्दै आराधना गर्दै चितामा जल्ने बेलामा, हे आमा, तपाईले साँच्चै हामी हजुरका भक्त हौँ भने अर्को जुनीमा यो परिवारसँग फेरि मिलन होस् भनेर चितामा जल्न खोजेका थिए। आमाका भक्त थिए हरिश्चन्द्रकी हरिश्चन्द्र, हरिश्चन्द्रकी पत्नी, सबै परिवारहरू मा जगतजननीका। र यो परिस्थितिबाट माता भगवतीले रक्षा गर्नुभयो। हिजो हामीले कथाहरू सुन्ने क्रममा यिनै प्रसङ्गहरू हामीले श्रवण गर्यौं। सार संक्षिप्त श्रवण गरेर हामी अगाडि बढेका थियौं। अब धेरै कथा छन् देवी भागवतमा। सप्तम स्कन्धमा हामी छौँ। आज हामी लगभग लगभग नवम स्कन्ध, दशम स्कन्धसम्मका कथाहरू राख्नेछौँ। कति हुन्छ यी चरित्रहरूलाई गायन गर्दै जानेछौँ। अगाडि भन्नुहुन्छ, दुर्गमाख्यो महादैत्य पूर्व परमदारुण हिरण्याक्षान् वै जातो रुरुपुत्रो महाखलः। भगवती माताले अनेक रूपहरू धारण गर्नुभएको थियो। कहिले शताक्षी, कहिले दुर्गा, कहिले शाकम्भरी। यी भगवान भगवतीका नामहरू भए। यी नामहरू भगवती माताले धारण गरेर कहाँ कहाँ कसलाई कुन अवस्थामा कसरी कृपा गर्नुभएको थियो भने यी सारा चरित्रहरू अब माता भवानीका शक्तिपीठहरूका उत्पत्तिका कथाहरू, नामावलीहरू यहाँबाट सुरु हुन्छ। देवीका धेरै छन् देवी भागवतमा। व्यासजीलाई जनमेजयले प्रश्न गरे, मलाई यी सबै पावनमय चरित्रहरू आख्यानहरू श्रवण गर्ने इच्छा भइरहेको छ मा भवानीको भनेर प्रश्न गर्दा अब व्यासजीले भन्नुहुन्छ, हे जनमेजय, अगाडि प्राचीन कालको कुरो हो, हिरण्याक्षको वंशमा गएर एउटा दुर्गम नाम गरेको दैत्य उत्पन्न भएको थियो। हिरण्याक्षान भए जातो रुरुपुत्र महाकाल, जसको नाम थियो दुर्गम नाम गरेको दैत्य थियो र देवताहरूको बल वेदमा हुन्छ भन्ने कुरो उसले थाहा पायो। ध्यान दिनु होला, देवताहरूको बल केमा हुन्छ? बोले वेदमा हुन्छ, यज्ञमा हुन्छ, नाममा हुन्छ देवताहरूको बल। त्यो दुर्गम नाम गरेको दैत्यले थाहा पायो। र हिरण्याक्षको वंशमा रुरुको पुत्र हो यो, खल मात्रै होइन महाखल। र उसले अब यो वेदलाई नष्ट गर्ने शक्ति, यज्ञलाई नष्ट गर्ने शक्ति, नामलाई नष्ट गर्ने शक्ति प्राप्त गर्नको लागि ब्रह्माजीको तपस्या सुरु गर्यो। ध्यान दिनु होला। हेर्नुहोस्, जप गर्नु बहुतै राम्रो कुरो हो, ध्यान गर्नु, साधना हुनु, पुराण सुन्न जानु। त्यत्तिकै पुराण सुन्छु भनेर जाँदा हुँदैन। ए उङ आउँछ, कतिलाई निन्द्रा लाग्छ, अस्पट हुन्छ, घर जाम जस्तै लाग्छ। ज्वरो आएको मान्छेलाई जति नै मिठा मिठा मिष्टान्न चिज लगेर दिनुहोस्, उसलाई त्यो मिठो लाग्दैन। तुलसी पिछले पाप से हरि चर्चा न सुहाए। पूर्व जन्मका यति धेरै पाप कल्मषहरू रहेका रहेछन् भने भगवानका चरित्रहरू, भागवत कथाहरू के हुन्छ भने थोत्रो लाग्छ, गफै त हो भने जस्तो लाग्छ। तर पूर्व जन्मका पाप कल्मषहरू समाप्त भयो भने भगवानका कथाहरूमा रुचि बढ्दै जान्छ। कति आनन्द आउँछ, ला कति छिटो 8 दिन बितिसक्यो कथा सुन्दा सुन्दा सकियो त। अब किन यो माको कृपा भयो भने, भगवानको कृपा भयो भने मात्रै यो भावना हो। त्यसो भएको हुनाले यो दुर्गम नाम गरेको दैत्यले, दुर्गमाख्यो महादैत्य, यो त बडा दैत्य निस्क्यो। र उसले भन्यो आज वेदलाई नष्ट गर्ने शक्ति मैले पाऊँ भनेर ब्रह्माजीको तपस्या गर्न थाल्यो। ब्रह्माजी प्रसन्न हुनुभयो। वरदान माग भन्दा उसले भन्यो वेद र देवताहरूसँग भएका सबै सिद्धिदायक मन्त्रहरू मलाई दिनुहोस् भन्यो। यो दैत्यले वेदका जति मन्त्रहरू छन्, जति सिद्धिदायक मन्त्रहरू छन्, त्यो मन्त्रहरू मलाई प्रदान गरिदिनुहोस्। ब्रह्माजीले तथास्तु भनेर वरदान दिनुभयो। त्यस पछाडि त्यसले देवताहरूमाथि आक्रमण गर्यो। किन? अब मन्त्रको शक्ति उसँग छ, ब्रह्माजीले वरदान दिइहाल्नु दुर्गमलाई। अब देवताहरूको अगाडि जाइ लाग्छ दुर्गम, देवताहरू सबै भाग्न थाले। दुर्गमको अगाडि कोही टिक्नै सकेन। किन भने उसँग सिद्धिका मन्त्रहरू प्राप्त भए, साधनाका मन्त्रहरू प्राप्त भए। चाहे असुर नै किन नहोस्, तर त्यसले वैदिक मन्त्र लिएर साधना गर्यो भने छिट्टै सफलता प्राप्त गर्दछ। तर त्यही वैदिक मन्त्र लिएर दुरुपयोग गर्यो भने त्यहाँबाट उसले आफ्नो जीवनलाई समाप्त पनि पार्दछ। तन्त्र मन्त्र यन्त्र हुन्छ, शक्ति हुन्छ, तन्त्रको शक्ति हुन्छ, यन्त्रको शक्ति हुन्छ, त्योभन्दा धेरै ठुलो मन्त्रको शक्ति हुन्छ। कलियुगमा त तन्त्र मन्त्र, तन्त्र यन्त्र मन्त्र भन्दा पनि ठुलो ध्यानको शक्ति हुन्छ। तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान। हे राम, तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान। ध्यान गरे सिद्ध हुन्छ अनि आत्मा ज्ञान। तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान। ध्यानद्वारा सिद्धि हुन्छ अनि आत्मा ज्ञान। हे हरि, तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान। ध्यान गरे सिद्ध हुन्छ अनि आत्मा ज्ञान। तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान। ध्यानद्वारा सिद्धि हुन्छ अनि आत्मा ज्ञान। तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान। ध्यानद्वारा सिद्ध हुन्छ अनि आत्मा ज्ञान। तन्त्र मन्त्र
यन्त्र भन्दा ठुलो हुन्छ ध्यान।
ध्यानद्वारा सिद्धि हुन्छ
अनि आत्मा ज्ञान।
ध्यानद्वारा सिद्धि हुन्छ अनि आत्मा ज्ञान। ध्यानद्वारा सिद्धि हुन्छ अनि आत्मा ज्ञान। तन्त्रको होइन, मन्त्र प्रधान होइन, यन्त्र प्रधान होइन, केवल ध्यान प्रधान, अरू केही आउँदैन। ओम नमो भगवते वासुदेवाय, ओम नमः शिवाय केही आउँदैन। ओम भन्नु सबै देवताहरू यही छन्। ओम भनेको नाभिबाट उच्चारण हुन्छ। हरि ओम भने ओम भनेको एउटै मन्त्र, गोविन्द माधव हरि हरि कृष्ण विष्णु शिव भन्नुहोस्, घाँटीबाट आउँछ। तर एउटा ओम मात्रै शब्द कहाँबाट आउँछ? नाभिबाट उच्चारण हुन्छ। हो, नाभिबाट ओम, नाभिमा यहाँ पुगिगयो। माधव भन्नुहोस् त माथि नै आयो। ओम नमः शिवाय भन्नुहोस्, घाँटीबाटै आउँछ। अरू सब मन्त्रहरू, तर ओम मात्रै एउटा यस्तो मन्त्र हो जसको सम्बन्ध महामन्त्र हो। त्यसैले यसको सम्बन्ध कहाँबाट सुरु हुन्छ? नाभिबाट सुरु हुन्छ। अब जुन नाभिबाट उच्चारण हुन्छ उसको साधना परिपूर्ण हुन्छ। धेरै के भन्नु, अर्थ केही आउँदैन, नुहाइ धुवाइ केही गर्नु पर्दैन। ओममा धेरै ठुलो ताकत छ, शक्ति छ। ब्रह्माण्डको पहिलो अक्षर ओम हो, यहाँभन्दा ठुलो अरू केही छैन। यही धेरै अल्मलिराख्नु हुँदैन। कथा त सुन्नुपर्छ, ज्ञान त धेरै लिनुपर्छ, तर निर्णय एउटा निकाल्नुपर्छ। ध्यानको विधि के हो, पूजाको विधि, कथा सुन्नु न, देवी भागवत सुन्नु, रामायण सुन्नु, महाभागवत सुन्नु, कथामा कति धेरै चरित्रहरू आएको हुन्छ। एउटा राम मान्छेको चरित्रले त मान्छेलाई धेरै कुरालाई, कसैलाई राम्रो कसैलाई नराम्रो प्रेरणा गर्छ। मेरा भगवानका चरित्रहरूले, मा भगवतीका चरित्रहरूले जीवन कति सफल हुन्छ होला हाम्रो, बुझौँ त अनि त। त्यसैले यो सबैभन्दा ठुलो विधि भनेको। स्वयंसेवकहरू यहाँ अगाडि बसिदिनु होला, माथि स्वयंसेवकहरू यहाँ र पछाडि आउने भक्तजनहरू तलै पुस्तकहरू सबै थोक तलै छ, तलै पूजा गरिदिनु होला। पछाडि कि त अगाडि नै आउनुपर्छ यहाँ माथि व्यस्तमा पूजा गर्नको लागि, किनकि पछाडि भक्तहरू बस्नु भएको छ, पीठ फर्किन्छ, अपराध हुन्छ। त्यसो भएको हुनाले यहाँ कथा वाचन भइसकिसके पछाडि चाहिँ माथि नआइदिनु होला। अगाडि यहीँ पुस्तक राखिएको छ, मजाले जति पूजा गर्ने हो त्यतैबाट। स्वयंसेवकहरू यहाँ बसेर त्यो व्यवस्थापनलाई मिलाइदिनु होला। भक्तवत्सल भगवानको भक्तहरूलाई अपराध हुन्छ, अप्ठ्यारो हुन्छ, तपाईँहरूले उ त्यहाँबाट भावनाले ल्याएका चिजहरू त्यहाँ चढाउनुहोस्। त्यहीँ पुस्तक पनि राखिदिएका छौँ हामीले, त्यही भएर सजिलोको लागि। र मेरो भगवान आज मन्त्रमा धेरै शक्ति, यो दुर्गम नाम गरेको दैत्यले, के गर्यो? सारा मन्त्रहरू लिएर देवताहरूमाथि जाइरहेको। देवताहरूको शक्ति त मन्त्रमै हुन्छ। सारा मन्त्रहरू उसले लिए, देवताहरू भाग्न थाले। भाग्नु परेन अब, सारा मन्त्र उसले लिएको छ, जसलाई देखो त्यसलाई भनेर गर्ने बित्तिकै सारा देवताहरू भागेर भाग भए। मेरो भगवान देवताहरू त गुफामै गएर लुकेर बसे। यो डर त नि सबैलाई भयो। एउटा कुरो तपाईँहरूलाई म भन्छु, दैवले पनि यो धरतीमा सबै थोक बनाइदियो, एउटा चिज चाहिँ बनाउन बिर्स्यो। विज्ञानले बनाउँछ कि जस्तो लाग्छ, तर सक्दैन। के सक्छ त्यो विज्ञान? झन् फुस्रुके त्यो विज्ञानले झन् के सक्छ? सक्यो भने ज्ञानीहरूले नि सक्छ, विज्ञानले बनाउँदैन। के सबै थोक बनाए मान्छेले, 10 तले घर बनाए, 15 तले बनाए, सयौं तलाका, सयौं तलाको कोठा पाए। के पो थियो? सयौं कोठा कोठी माता। बिजुली नभएको अन्धकारमा होइन, के त्यो छ नि भजनमा त मान्छेले के बनाएन अहिले? सबै थोक बनायो, तर एउटा कुरो बनाएन विज्ञानले। बोले के? डर लुकाउने ठाउँ बनाएकै छैन। के छ भन्नुहोस् त, यतै भाइजनतिर छ भने भन्नुहोस् है, म पनि लुक्छु बरु यतै। छैन, के भन्नु? डर लुकाउने ठाउँ बनाएन विज्ञानले। 10 तले 5 तले घर बनाएर निकै उपर खुटी ल्याएर बस्दै भुइँचालो आएको, भागार भाग भयो। परालको घर कसको छ, छानाको घर कसको छ, त्यतातिर पो गयो। त्यो ठुलो घरमा त खिचेर मारिहाल्छ। कहिले कहिले त धक्का लाग्छ हौ वैराग्यको नि। ध्यान दिनु है, धेरै आत्मज्ञानका कुराहरू पनि छन्। वास्तव सबै थोक बनाए मान्छेले डर लुकाउने ठाउँ बनाएकै छैन। एक्लो हुँदा डर थिएन, बिहे गरियो डर भयो, छोराछोरी भए डर भयो, ला मलाई केही भयो भने त के गर्छन् होला, यिनीहरूको बिजोगै हुन्छ। हेर्नु त डर बढेको, ला बुवा आमालाई केही भइहाल्यो भने कति डर बढेको। अब धन सम्पत्ति नहुँदा पिर थिएन, डर थिएन, अब अलिकति धन वैभव कताबाट सकिने भयो कि इज्जत पो जाने हो कि, डर बढ्दै बढ्दै गयो। जति भयो त्यति डर हुन्छ हो यो संसारमा। यद्भयात, बुझिबक्सेला, जति भयो संसारमा त्यति डर हुन्छ।
त्यसैले संसारमा डर लुकाउने ठाउँ छैन, तर छ डर लुकाउने ठाउँ। भागवतले भने, देवी भागवतले भने, पुराणहरूले भने, सन्तहरूले भने, शास्त्रहरूले भने, मान्छे त्यसलाई पछ्याउँदैन। छ डर लाउने लुकाउने ठाउँ भन्दा छ कहाँ? भगवानको चरणमा। सबै थोक भएर, धन पाएर, वैभव पाएर, रूप पाएर, रङ पाएर, वैभव पाएर, हे भगवान यो तपाईँको है, म त यसको नोकर हुँ, म यसको दास हुँ, म अकिञ्चन हुँ, मेरो यत्रो कहाँ थियो सामर्थ्य भनेर भगवानको चरणमा लुटीपुटी भयो भने त्यो व्यक्तिलाई धन भएर रूप भएर संसारमा बसेर डरै हुँदैन। हट्दै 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 जान्छ। मेरी आमाको चरण कमलमा, जो माताको चरण कमलमा गएर निर्भय भएर आमा म हजुरको हो भन्छ, त्यस्ता व्यक्तिहरूलाई डर हुँदैन, मर्नसँग डर हुँदैन। त्यो नियम हो, दिन र रात जस्तै हो। मर्नु नै जीवनको अन्तिम होइन, भले तर्नु हो जीवनको अन्तिम लक्ष्य। गाई वस्तु जस्तो मर्न डराउनु हुँदैन मान्छे। त्यसो भएको हुनाले माताको कृपा हामीमा रहोस्, आमाको कृपा हामीमा रहोस्। देवताहरू सबैजना गुफामा पसे। गुफामा पसेर के गर्न थाले त? दुर्गम नाम गरेको दैत्यको डरले मा भगवती जगतजननीको आराधना गर्न थाले। आमा एउटा सानो मन्दिर बनाउँछौँ। देवताहरू गए सारा डराउँदै डराउँदै, हे मा, हे मा, तपाईँको एउटा सानो मन्दिर बनाउँछौँ, त्यो मन्दिर बनाएर मा जगतजननीलाई राख्छौँ, भोलि पूजा गर्छौँ, अर्चना गर्छौँ, वन्दना गर्छौँ। मा शक्ति स्वरूपिणी भगवतीको ध्यान गर्न थाले। या देवी सर्वभूतेषु दयारूपेण संस्थिता, या देवी सर्वभूतेषु
दयारूपेण संस्थिता।
नमस्तस्यै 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 नमो नमः।
नमस्तस्यै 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 नमो नमः।
या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता,
या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता।
या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता,
या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता।
माता दुर्गा भवानी भगवती अंतर्यामी,
माता दुर्गे भवानी भगवती अंतर्यामी।
नारायणी भवानी माया ममता की खानी,
नारायणी भवानी
माया ममता की खानी, ओ नारायणी भवानी भगवती अंतर्यामी,
नारायणी भवानी भगवती अंतर्यामी।
आमा भन्दा हामीलाई बल दिने को छ? आमा भन्दा उता शक्ति दिने को छ? आँखाले पनि काम गर्दैन, हातले पनि काम गर्दैन, मुख पनि बोल्न सक्दैन हो, कानले पनि सुन्न सक्दैन। जहाँ आमाले शक्ति छोडिदिनु भयो, आमाले शक्ति यसो गरेर तानिदिनु भयो भने अरू देवता हेरेका हेरै हुन्छ। नाकका देवता पनि चुल्ल पर्छन्, मुखका देवता पनि भस्म हुन्छन्, हातका देवता पनि चुप्प लाग्छन्। किनकि त्यो सारा सबै इन्द्रियहरूले काम गर्छन्, त्यो इन्द्रियहरूमा आमाको शक्ति छ हो। नाकमा सुन्ने शक्ति भगवतीकै हो, कानले आँखाले देखिरहेका छौँ, यो शक्ति आमाले नै दिएको हामीलाई। लोक दर्शनको सौभाग्य पहिले आमाकै काखमा हुन्छ। त्यसैले त हाम्रा वेदहरूले उपनिषदहरूले के भने मातृदेवो भव, पहिले पितृदेवो भव भनेनन्। ध्यान दिइबक्सेला नि कथा बुझ्नु पर्यो। वेद पल्टाएर हेर्नुहोस्, पितृदेवो भनेन, के भनौँ? मातृदेवो भव। अनि जयकार लाउँछौँ नि हामी लक्ष्मी नारायण भगवानको, लौ खै त लक्ष्मी नारायण भगवानको। पहिले नारायणको नाम लिँदैनौँ, पहिले लक्ष्मीको नाम लिन्छौँ। रामजीको जयकार लाउँछौँ, पहिले सीताको नाम आउँछ, सीता रामचन्द्र भगवानको। शिवजीको जयकार लाउँछौँ, पहिले नाम अगाडि कसको आउँछ? पार्वतीको, उमापति महादेवको। शक्ति यो हो। अरू देवताको कामै छैन, हेरेका हेरै हुन्छन्। आँखा दिएर पनि आँखा दिएर पनि किन अन्धो बनायो? आँखा त छ तर देख्न किन सक्दैन? बोले आमा। कान छ सुन्न किन सक्दैन? बोले मा। हात छ किन उठ्दैन? बोले मा। नासिका छ सुगन्ध ग्रहण गर्न सक्दैन, किन मा? त्यसैले यी इन्द्रियहरूका शक्तिहरू सारा आमाको शक्तिहरूबाटै सञ्चालित रहेका हुन्। प्रत्यक्ष अनुभूति हामीलाई यहाँ भइरहेको हो। आँखा र तन बनायो आमा, आँखा र तन बनायो। आँखा तन यति राम्रो बनाइदिनु भयो मा, यति राम्रो मात्रै होइन, त्यहाँमाथि शक्ति दिनुभयो, त्यही भएर त हामी राम्रा छौँ। आँखाले पनि नदेख्ने, कानले पनि नसुन्ने, अनुहार जति नै राम्रो भए पनि के भएर कसले पत्याउँछ भन्नु त? त्यसैले जहाँ आमाले जुन चिजमा शक्ति दिनुहुन्छ, भलै 80-90 वर्षको हुँदा पनि कानले सुन्न सक्छन्, ती व्यक्तिहरूको जय जयकार हुन्छ। कानले सुन्न केही चिजबाट त हामी वञ्चित हुन्छौँ, समाजबाट, परिवारहरूबाट। शक्तिले छोड्दै छोड्दै गए पछाडि सबैले के गर्छन्, हामीलाई टाढा टाढै राखिदिन्छन्। तर आमाको शक्ति भइन्जेल कसैले टाढा राख्दैनन्, भगवतीले पनि नजिकै राख्नुहुन्छ। देवताहरू सबैले विचार गरे, मेरी मा भगवतीकै ध्यान गरौँ भनेर शक्ति स्वरूपा भगवती माताको ध्यान गर्न थाले। र अर्को कुरो, वेद लुप्त भए पछाडि पृथ्वीमा अकाल पर्न थाल्यो, पानी पर्न छोड्यो, हवन हुन छोड्यो, यज्ञ यज्ञ आदि हुन छोड्यो। किन पृथ्वीले धान्नै सक्नु भएन? किन हो? मैले पापी मान्छे धेरै भयो, धान्नै सक्दिन आज, धान्नै सक्दिन। लौ लौ पापी मान्छे ज्यादै भए धान्नै सक्दैन, धान्नै सक्दिन आज, धान्नै सक्दिन, पापी मान्छे ज्यादै भए धान्नै सक्दिन। धान्नै सक्दिन आज, धान्नै सक्दिन, पापी मान्छे ज्यादै भए धान्नै सक्दिन, धान्नै सक्दिन म त धान्नै
धान्नै सक्दिन, धान्नै सक्दिन, पापी मान्छे ज्यादा भए धान्नै सक्दिन।
हरि पापी मान्छे ज्यादा भए धान्नै सक्दिन, पापी मान्छे ज्यादा भए धान्नै सक्दिन। यो पृथ्वीमा अन्न, बाली, धान, जौ, मकै, उर्वरा भूमि शक्तिको कारणले हुन्छ। देवताहरूको हवन हुन छोड्यो, पृथ्वीको उर्वरा शक्ति समाप्त भएर गयो। अनि भगवतीको पनि ध्यान गरे, तर वेद नै लुकाइदिइसके पछाडि, वेदका मन्त्रको शक्ति घटे पछाडि आमाले पनि कहिलेसम्म दिनु भएन। पृथ्वीमा अकाल पर्न थाल्यो। त्यसको निराकरणका लागि सबै देवी देवताहरू गएर मा भगवतीको जगदम्बिकाको स्तुति गरे। हिमालयमा गएर माता त उभै बस्नुहुन्छ, माताको बस्ने ठाउँै उत्तरै हो। मा वैष्णव देवी माथि, मा पाथिभरा भगवती माता माथि। आमा त अग्लो स्थानमा बसेर भक्तहरूमाथि चारै दृष्टि गर्नुहुन्छ, त्यहाँदेखि उता सबैमाथि कृपा दृष्टि गर्नुहुन्छ माता। सबै देवी देवताहरूले गएर प्रार्थना गरे, आमाको गएर दिव्य स्तुति गरे। देवी भगवती माथि गएर प्रार्थना गर्न थाले, हे आमा, हामी हजुरको शरणमा आएका छौँ, हामीलाई दर्शन दिनुहोस्। आज ब्रह्माजीले जसलाई वरदान दिनुभएको थियो त्यो दुर्गमलाई, त्यसले वेदहरूले आफ्नो कब्जामा राख्यो, मन्त्रहरूले आफ्नो कब्जामा राखेर हामी देवताहरूलाई मन्त्रहरूबाट वञ्चित गरायो, यज्ञहरूबाट हामीलाई वञ्चित गराइदियो त्यो दुर्गमले। हे मा, हाम्रो रक्षा गर्नुहोस् है, हाम्रो रक्षा गर्नुहोस् भनेर देवताहरूले प्रार्थना मात्रै के गरेका थिए, भगवती माता जगतजननी माताले 100वटा आँखा लिएर मा भगवती जगतजननी प्राकट्य हुनुभयो।
भगवती माताले एउटा दुईटा दृष्टि होइन, सयौं सयौं आँखाहरू लिएर, सयौंवटा आँखाहरू लिएर भगवती शताक्षीको रूपमा प्राकट्य हुनुभयो। बोलो शताक्षी माताको, शताक्षी भगवती माताको। एक एकवटा होइन, दुई दुईवटा होइन, आफ्ना भक्तहरूलाई कृपा दृष्टि गर्नको लागि 100वटा आँखा लिएर मा जगतजननी यो धरतीमा कृपा दृष्टि फैलाउनु भएको हुनाले नै उहाँको नाम शताक्षी भयो। आँखा शताक्षी, शताक्षी 100वटा आँखा लिएर माता भगवती जगतजननी प्राकट्य हुनुभयो। अनि 100वटा आँखा युक्त भएर सबैका आँखाबाट मा भगवती छोराछोरीलाई दुःख पर्यो भने, कष्ट पर्यो भने, छोराछोरी रोए भने आमाका पनि आँखामा आँसु आउँछन्। बाउ रुन सक्दैन है त्यति छिट्टै। अस्ति भनिसकेँ मैले, लोग्ने मान्छे त फेरि फेरि नाचिराखेको हो, तर आमाहरूको आँखामा आँसु आइरहेको हो। त्यसैले यहाँ के भयो, सबै गएर गएको बेलामा माता शताक्षीका आँखाबाट, सबैका आँखाबाट आँसुका धाराहरू बगेर आए। तर भगवती माताले आँखाबाट आँसु आए पनि त्यो सन्तानको लागि आयो, तर 100वटा आँखा, सयौं हात भगवती माताका, जगतजननी दुर्गा माताको सयौं हात खाली लिएर आउनु भएन। भगवतीले के लिएर आउनुभयो? कुनै हातमा साग छ, कुनै हातमा चाहिँ फलफुल छ, कुनै हातमा रुख बिरुवाहरू छन्, कुनै हातमा फुल छ। सबै प्राणीहरूको लागि भोजनको व्यवस्था लिएर माता भगवतीले भरण पोषण गर्नुभएको हुनाले भगवतीको एउटा नाम के भयो? शाकम्भरी। बोलो शाकम्भरी माताको। शाकम्भरी हातमा साग लिएर, अन्न लिएर जो जो खान पाएका थिएनन्, पृथ्वीमा अकाल परेको थियो, मन्त्रको शक्ति दुर्गमले लुकाएर सबैलाई त्राहिमा मराएको थियो। मेरी आमाले सबैलाई भरण पोषण गरिदिनु भयो, कृपा दृष्टि गरिदिनु भएको थियो। चारैतिरबाट के भयो त? शाकम्भरीको शक्ति फैलिएर गयो। देवी देवताहरूले हेर्दा हेर्दै के गरे? तिनै भगवती माताको ध्यान गरे। त्यसै बेला त्यो दुर्गम दैत्यले थाहा पाएर आमासँग युद्ध गर्नको लागि भनेर आयो दैत्य मा भगवतीसँग, र देवी र दैत्यको बीचमा घोर घनघोर युद्ध भयो। र अन्तिममा भगवतीले यस्तो बाण प्रहार गर्नुभयो दुर्गम दैत्यलाई। पापी वेदको शक्ति लिएर, मन्त्रको शक्ति लिएर देवताहरूमाथि जाइ लाग्ने, पढ्ने छ वेदको मन्त्र अनि अर्कालाई समाप्त गर्नेवाला, तँलाई म यही बाणले हानेर आजै रगताम्बे बनाइदिन्छु भनेर मेरी भगवती मा जगतजननीले हातमा बाण लिनुभयो। त्यो बाण लिएर दुर्गम दैत्य अगाडि युद्धको लागि आउँदै थियो, परबाट एक तानेर प्रहार गरिदिनु भएको थियो। दुर्गम दैत्यको छातीमा लाग्यो त्यो बाण र दुर्गम दैत्य मरे पछाडि देवताहरू सबै खुसी भए, बाँकी रहेका दैत्यहरू भाग र भाग भए। मा भगवती शताक्षी शाकम्भरी भगवतीको सबै देवी देवताहरूले ध्यान गरे, स्तुति गरे। अनि माता भगवती जगतजननीले भन्नुभयो, अबदेखि अकाल पर्दैन, अब अन्न बालीहरू सबै हुनेछन्, जल उत्पन्न हुनेछ, उर्वरा शक्ति पृथ्वीको बढेर जानेछ भनेर भगवती माताले देवताहरूलाई एक समयमा रक्षा गर्नुभयो। दुर्गम दैत्यलाई मारेर भगवतीको नाम दुर्गा भयो। सबै प्राणीहरूलाई अन्न बाली दिनुभएको हुनाले, भगवानले भरण पोषण गर्नुभएको हुनाले मा भगवतीको एउटा नाम शाकम्भरी भयो। 100वटा आँखा लिएर भक्तहरूसँगै भगवती माताले पनि अश्रुधाराहरू बगाउनु भयो। माताको एउटा नाम शताक्षी भयो। कति छन् भगवतीका चरित्रहरू, जति सुने पनि कमी नै हुन्छन् आमाका चरित्रहरू। अब हलाहल दैत्यलाई मारेर अभिमान गरेको कारण श्री विष्णु शिव शक्तिहीन हुँदा तपस्या गरेर विष्णु र शिवलाई शक्ति सम्पन्न बनाउन गर्दा देवीले दक्षकोमा गएर सती र समुद्रबाट देवी प्रकट भएर समुद्र मन्थन गरेर अनि त्यसका साथसाथै यतापट्टि गएर दक्ष प्रजापतिको घरमा पुत्री बनेर जन्म लिएर अनेक प्रकारका कार्यहरू गर्नेछौँ, तपाईँहरूले पिरपिराउ नलिनु होला भनेर आमाले एउटा शक्ति पनि के गरिदिनु भयो, सन्निहित गराइदिनु भयो। भगवती मा जगत जननीले जनमेजयले भन्नुभयो, प्रभु हजुरले भन्नुभयो अनेक लीला गर्नको लागि भगवतीले यो दुईटा रूपलाई विशेष प्राथमिकता दिनुभएछ, तर मलाई एउटा शङ्का लाग्यो, तर मलाई एउटा मनमा जिज्ञासा लाग्यो कि भोलि देवीको शक्तिपीठको उत्पत्ति कसरी भयो, आमाको जगत जननीको शक्तिपीठ कसरी उत्पत्ति भयो, यसको बारेमा सुनाउनुहोस् भन्दा अब शक्तिपीठको उत्पत्तिको नाम महात्म्य म तपाईहरुलाई सुनाउनेछु। अगाडि राम्रा कथाहरू आउँदैछन्। अब एउटा भजनमा आनन्द लिने बेला भएको छ। हजुर हामी सबैजनाले भगवती माताकै भजनमा आनन्द लिउँ। आमाकै चरित्रहरू अहिले विशेष आइरहेका छन् र एउटा भगवतीको भजनमा आनन्द लिँदै त्यस पछाडि अब भगवती माताका शक्तिपीठहरूको उत्पत्ति कहाँ कसरी कुन रूपमा आमा आउनुभयो, यो त धेरै व्याख्या गर्न त छोटो समयमा त कति पनि हुँदैन। अब स्वस्थानी पूर्णिमा पनि आउन आँटिगयो, त्यहाँ पनि धेरै लीला कथाहरू त हामीले सुन्ने नै गरेका छौँ। तर यहाँ 51वटा शक्तिपीठहरूका विशेष छन्, नाम त 108 का नै छन्। सबैका नाम सुनाउनको लागि समय अभाव हुन सक्छ। मुख्य यसको उत्पत्ति हुनुको कारण के हो त्यो मार्मिक प्रसङ्ग म हजुरहरूलाई सुनाउनेछु। आउनुहोस् भगवती माताको एउटा भक्ति सङ्गीतमा ध्यान भजन गरौँ, आनन्द लिउँ। भक्तवत्सल भगवानको
जय। सरस्वती ज्ञानकी दातालाई नमस्कार गर्दछु मातालाई। माघ शुक्ल पञ्चमी तिथिमा पूजा गर्छौँ पूर्वीय रीतिमा। माघ शुक्ल पञ्चमी तिथिमा पूजा गर्छौँ पूर्वीय रीतिमा। देवी तिम्रा चरणमा पर्नेलाई आदिशक्ति ज्ञान देऊ सबैलाई। देवी तिम्रा चरणमा पर्नेलाई आदिशक्ति ज्ञान देऊ सबैलाई। ए आदिशक्ति ज्ञान देऊ सबैलाई। ब्रह्माजीकी पुत्री भई बस्नेलाई गायत्री र सावित्री दुवैलाई। ब्रह्माजीकी पुत्री भई बस्नेलाई गायत्री र सावित्री मातालाई। ए गायत्री र सावित्री मातालाई। वीणा पुस्तक हातमा लिनेलाई हंसमाथि सवारी हुनेलाई। ए हंसमाथि सवारी हुनेलाई। ए हंसमाथि सवारी हुनेलाई। ए हंसमाथि सवारी हुनेलाई।
जगत जननी दुर्गा माताको भक्तवत्सल भगवानको।
जय हो, जय हो।
अब यहाँनिर अगाडि वर्णन गर्नुहुन्छ शक्तिपीठको उत्पत्ति कसरी भयो। मलाई यो प्रसङ्ग श्रवण गर्ने इच्छा छ भन्दा व्यासजीले भन्नुभयो, हे जनमेजय, कदाचिदत्र दुर्वासा गतो जाम्बू नदीश्वरम् ददर्श देवीं तत्रासौ माया बीजं जजापसः। एक पटकको कुरो हो, बहुत ध्यान दिनुपर्छ है, खसरा खुसुर नगर्नु है। एक पटक दुर्वासा ऋषिले भगवतीको माया बीज मन्त्रको जप गर्नुभयो। देवीको शक्तिको जप नगर्ने को छ? माया बीज मन्त्र ओम क्लीम ओम क्लीम, यो मायाबीज मन्त्र देवीको दुर्वासा ऋषिले जप गर्नुभयो र मन्त्रको जप गरेर देवीलाई प्रसन्न पारेर धेरै प्रसन्न पार्नुभयो महाभगवतीलाई। र महाभगवती प्रसन्न भएर दुर्वासा ऋषिलाई एउटा के दिनुभयो बोले एउटा प्रसादी स्वरूप माला दिनुभएछ। प्रसादी स्वरूप एउटा माला दिनुभयो महाभगवतीले साक्षात दुर्वासा ऋषिको हात दुर्वासा ऋषिलाई। र त्यो माला प्रसादी पाएर गौरव लाग्यो दुर्वासा ऋषिलाई। तर प्रसाद सकेसम्म बाँडेर खानु पर्दछ, ध्यान दिनु होला। प्रसाद मागी मागी लिनुपर्छ, प्रसाद दिएनन् भनेर रिसाउनु हुँदैन। प्रसाद दिने होइन, माग्ने हो, पुराण सुन्ने हो, श्राद्ध खाने हो, बिहे हेर्ने हो। एकचोटि राधे राधे भनिदिनु पर्यो। खोइ त हो, भोलि त आउँदैन त हो, कस्तो भाष्य पर्नु, खुसी लागेको छैन त, आज घाम लागेका छन्। अब ध्यान दिनु है, यहाँहरूले हामीले बुझ्नुपर्छ बिहे के गर्ने हो, बिहे हेर्ने हो, पुराण सुन्ने हो, श्राद्धमा खाने हो। त्यसैले प्रसाद के गर्ने, प्रसाद दिएनन् भन्नु हुँदैन कहिले, प्रसाद मागी मागी लिनुपर्छ। जो प्रसादी मागी मागी लिन्छ त्यो व्यक्ति दरिद्री कहिले हुँदैन। उत्तर परेर मलाई चाहिँ दिन्छन् कि दिँदैनन् भनेर घमण्ड गरेर बस्नु हुँदैन। किन? कथा जति गरेका हुन्छौँ नि त्यसको सारा शक्ति प्रसादमा गएर बसेको हुन्छ। भोलि भण्डारा छ, यहाँ कोही एउटा व्यक्तिले भण्डारा गरिदिँदै हुँदैन, हिजै घोषणा गरे, यत्रो महान कार्य हो, दिनैपछि भण्डारा हुनुपर्ने हो खास, हामीलाई त भइराखेकै छ है। तर यहाँ प्रसादीको व्यवस्था त गरिदिनु भएको छ, त्यो महाप्रसाद हो। र भोलि चाहिँ यहाँ पुरी बनाउने, हलुवाई बनाउने, खिर बनाउने के के छ हुनु पनि पर्छ यत्रो महायज्ञमा। खुब भक्तले सौजन्य गर्दै हुनुहुन्छ, हाम्रो पनि लागोस् केही। त्यसैले यहाँ के वर्णन गर्नुहुन्छ भोलि प्रसाद भनेको मागी मागी लिनु पर्दछ। यिनले त स्वयं माता भगवती जगत जननीले आज के गर्नुभयो बोले प्रसादी स्वतः सिद्ध दुर्वासा ऋषिको हातमा दिनुभयो। प्रसादी पाएर दुर्वासा ऋषि प्रसन्न हुनुभयो। फर्केर आउँदै हुनुहुन्थ्यो, बाटोमा आउँदाखेरि दक्षलाई देख्नुभयो। दक्ष प्रजापतिलाई देख्नुभयो है, यी त सबैका प्रजाहरूका केही रक्षक हुन्, प्रसादी यिनलाई पनि दिनु पर्यो, खुसी लाग्यो मा भगवतीको यो प्रसाद यिनलाई पनि दिनु पर्यो भनेर दक्ष प्रजापतिले आज दुर्वासा ऋषिले के गर्नुभयो, आमा भवानीको प्रसाद हो हे दक्ष, यो प्रसादलाई स्वीकार गर है भनेर हातमा दिनुभयो। दक्षले हुन्छ भने त्यति खुसी जनाएनन् क्या प्रसादलाई, आ भने जस्तो गर्ने। यही प्रसादलाई निन्दा गर्नु हुँदैन, प्रसादमा निष्ठा। यदि लिन मन लाग्दैन भने यसो लिने छोइदिने, त्यसलाई स्वीकार गर्ने। प्रसादे सर्व दुःखानां किन हानिरस्योपजायते। प्रसाद ग्रहण गर्नाले के हुन्छ भने दुःख दूर भएर जान्छ, कष्टहरू नाश भएर जान्छ। त्यसो भएको हुनाले यहाँ के थियो त भनेर भन्दा आज यो प्रसाद दक्षलाई दिनुभयो, मा भगवतीको प्रसाद है, यसलाई स्वीकार गर्नु कल्याण हुन्छ भनेर भनिदिनु भयो। तर दक्षले यो कुरो वास्तै गरेन, लिएर गयो, घर लिएर गएर सिरानी मुनि लगेर खाँदै दिएछ दक्षले। त्यो सिरानी मुनि लगेर खाँद्यो। अनि त्यस पछाडि गएर राति सुतेछ। अनि स्त्री प्रसङ्गहरू भए, राति पति र पत्नी सुते त्यही बिस्तरमा। अनि त्यो के भयो त भन्दा प्रसादको अनादर भयो। देवी भागवतले भन्छ त्यो ठुलो अनादर भयो। भगवानमा चढेका फुलहरू सकेसम्म पैतालाले त कुल्चिनु हुँदैन भन्छ। ओछ्यान मुनि राखेर पति र पत्नी सुते, कति अनादर भयो होला। आमाको प्रसाद आफै सम्झिनु। विनाशकाले विपरीत भयो। यदि भगवानका चरणमा चढेका पुष्पहरू रहेछन् भने कोसिस गर्नुपर्छ मन्दिरहरू जाँदा त्यो फुल पहिले फुल उठाउने बढार्ने पैरले लाग्छ कि घोडाले पो लाग्ने हो कि भनेर पन्साएर अनि दर्शन गर्ने। त्यो फुल प्रसादीहरू कुल्चिँदै दर्शन गर्नु हुँदैन, सकेसम्म कोसिस गर्नु। किनकि त्यसरी फुल कुल्ची कुल्ची हामीले फुलहरू चढायौँ भने दरिद्रताको आगमन हुन्छ, लक्ष्मीले चाँडै छोडेर जानुहुन्छ भने। आज दक्ष प्रजापतिले पनि यही भाव गरे, दक्षको मनमा पाप बढेर आयो र यही प्रसादीलाई अपमान गरेको हुनाले आज आफ्नै छोरी सतीप्रति द्वेषको भावना बढेर आयो। सतीप्रति द्वेषको भाव बढेर आयो। आज यही प्रसादलाई अनादर गर्दा के हुन्छ? आफ्नै माथि पनि कुदृष्टि राख्ने भाव हुन्छ। भनिदिन्छु म त, यहाँ देवी भागवतमा स्पष्ट लेखेको छ, जसले प्रसादलाई हेला गर्छ त्यसले आफ्नै व्यक्तिमाथि पनि कुदृष्टि राख्ने स्वभाव हुन्छ। राम्रो दृष्टि हुँदैन, मति हुँदैन। एकचोटि राधे राधे भनिदिनु पाल्नेको कुदृष्टि राख्नेको स्वभाव भन्दै त्यस्तो काम गर्नु हुँदैन। मनमा के भयो? शिवप्रति, सतीप्रति, आफ्नै छोरीप्रति द्वेष पैदा भएर आयो। र अर्को कुरो, दक्ष प्रजापतिले यही द्वेष गरेरै एउटा ठुलो यज्ञ गरे। ठुलो यज्ञ त गरे, तर त्यो यज्ञमा उनले के गरे? सबैलाई निमन्त्रणा गरे, शिव र सतीलाई मात्रै बोलाए। यहाँ यो देवी भागवतमा जे छ त्यही सुनाउँदैछु, अरूतिरबाट होइन। दक्ष प्रजापतिले के गरे? ठुलो यज्ञ गरे। त्यो यज्ञमा सबैलाई बोलाए, मात्र त्यो प्रसादीलाई अपहेलना गरेको हुनाले मा भगवती जगत जननीकै इच्छा थियो, शिव र सतीमाथि द्वेष पैदा भयो। र यिनै द्वेष पैदा गरेको हुनाले शिवको निन्दा गर्न थाले, सती देवीको निन्दा, आफ्नै छोरीको निन्दा गर्न पुगे। र यो खबर थाहा पाउनु भयो महासतीले, पिताजीले यज्ञ गर्दै हुनुहुन्छ अरे भने पछाडि मन मानेन। मन नमानिसके पछाडि उहाँ आफ्नो माइततर्फ यज्ञ भएको ठाउँमा जानुभयो। नबोलाई पनि आफ्नो कल्याण हुने ठाउँमा, हाम्रो हित हुने ठाउँमा जानको लागि बोलाइराख्नु पर्दैन। आज यहाँ जाँदा कल्याण हुनेछ, यही भाव गरेर सती देवी जानुभयो, शिवसँग बिदा माग्नुभयो। तर मनमा खुसी थिएन है भक्तहरू। किन? शिवजी जान मान्नु भएन। शिवजीसँग पहिले ससुराको झगडा भयो भनिन्छ भागवतले, स्वस्थानीले त, त्यही भएर बोलाएन। यहाँ चाहिँ प्रसादीको अनादर गरे, अपमान गरे। अनि सती एक्लै थिइन् आज, केही गणहरू भगवान शङ्करले केही घटना घट्छन् कि भनेर साथैमा लगाइदिनु भयो। सती गइन् यज्ञ भएको ठाउँमा, स्वाहा भइरहेको छ, कहीँ शङ्खघोषहरू भइरहेका छन्, कहीँ घन्टीहरू बजिरहेका छन्, कहीँ नगडाहरू बजिरहेका छन्, बाजा गाजाहरू चारतिर बजिरहेका छन्, जय जयकार भएको छ त्यो यज्ञमा। अनि त्यत्रो यज्ञमा सारा जय जयकार भएको ठाउँमा माता सतीदेवी पुग्दाखेरि दक्ष प्रजापतिले देखे, देखेर पनि नदेखे जस्तै गरे छोरीप्रति।